दर्शकबिन, साबित्रा साम्बा, साम्बा भन्ने बित्तिकै यो चाहिँ नाम होइन साथीहरू, ब्रान्ड भनेर चाहिँ म भन्न रुचाउँछु। साम्बा एउटा ब्रान्ड बनिसकेको छ जसले चाहिँ हामी एकदमै गर्वका साथ भन्न सक्छौँ साम्बा मेरो देशको खेलाडी हो। यो भनिरहँदाखेरि हामी मात्रै होइन साथीहरू, साबित्रा साम्बा जुन टिममा जुन देशले पाउँछ उनले चाहिँ छाती फुलाएर भन्ने गर्छन् साम्बा मेरो देशको खेलाडी हो र मेरो क्लबमा आबद्ध भएर खेल खेलिराखेको छ भनेर चाहिँ छाती चौडा बनाएर चाहिँ भन्न सक्छ। साम्बाले त्यस्तो खेल खेल्छन् र अहिले विश्व पनि लोभिएको छ। यतातिर कुरा गर्ने भने साबित्रा साम्बाको हिजोको ह्याट्रिक गेम, वाओ, यो त हामी कुरै नगरौँ। साबित्रा साम्बाले धेरै खेल खेलिएको छ र धेरै रेकर्डहरू पनि बनाइसकेका छन्। अहिलेसम्म उनको रेकर्ड तोड्नका लागि एकदमै गाह्रो छ र कुनै रेकर्डहरू यस्ता छन् जुन चाहिँ कहिले पनि तोडिने छैन। साबित्रा साम्बाको कुरा गर्ने भने साबित्रा साम्बाले धेरै लिगहरू पनि खेले, जस्तै कि इन्डिया लिगकै कुरा गर्ने भने सेतु एफसीबाट खेले। सेतु एफसीमा खेल खेल्दाखेरि उनले चाहिँ एक्लै 29 गोल गरे र जुन गोल्डन बुटको हकदार पनि बने। त्यस्तै यतातिर कुरा गर्ने भने त्यस पश्चात भने उनी केरला एफसीमा जोइन भइन् र केरला एफसीमा पनि जोइन भएर चाहिँ उनले चाहिँ सबैभन्दा धेरै गोल गर्ने मध्ये उनी एक भइन् र त्यहाँ पनि उनले हाई स्कोररको ट्रफी आफ्नै नाममा बनाइन्। त्यस पश्चात कुरा गर्ने भने साथीहरू, नेपालकै उनले चाहिँ राष्ट्रिय टिमबाट करिब 57 गोल चाहिँ गरिसकेको छ र यो चाहिँ एकदमै तोड्नलाई चाहिँ एकदम गाह्रो छ। अब अर्को कुरा गर्ने भने साथीहरू, साबित्रा भण्डारी साम्बाले त्यस्तै मल्दिभ्स लिग खेलेकी थिए। मल्दिभ्स लिगमा उनले चाहिँ 8 गोल कन्सिड गरेको थियो र 8 गोल उनले आफ्नै नाममा बनाएका थिए। र अर्को कुरा गर्ने भने उनले जब इजरायलमा रानाना एफसीसँग जोइन भइन् त्यसपछि उनले ह्याट्रिक गरिन्। ह्याट्रिक पछि उनले फेरि 5 गोल चाहिँ त्यसपछि अर्को गेममा 5 गोल उनले गरिन्। यसरी ब्याक टु ब्याक रेकर्ड राखिराखेका छन् साबित्रा साम्बाले। यो मात्रै नभएर यदि कुरा गर्ने भने साथीहरू, डब्लुएफ को खेल भएको थियो, यानि कि वाप वुमन च्याम्पियनसिप 2024 फेब्रुअरीमा, जहाँनिर साबित्रा साम्बाले केवल 3 खेल मात्र खेलेकी थिइन् र उनले इरानसँगको खेलमा भने 5 गोल एक्लैले कन्सिड गरेको थियो र उनले बाँकी खेल खेल्न पाइनन्। तर पनि उनले गोल्डन बुटको हकदार चाहिँ आफ्नै नाममा बनाए, जुन चाहिँ 3 खेल मात्रै खेलेर, र उनले जम्मा 3 खेलमा 8 गोल चाहिँ आफ्नो नाममा बनाएकी थिए। यसरी हेर्ने भने साबित्रा साम्बाले ब्याक टु ब्याक रेकर्डहरू त राखि नै राखेको थियो होइन। तर अब हुँदाहुँदै साबित्रा साम्बाले युरोपेली लिग यानि कि फ्रान्सेली लिग युरोप जस्तो ठाउँमा पनि ह्याट्रिक गोल गर्न थालिसकिन् र उनले रेकर्ड धेरै राखेका छन् र उनी एक मात्र यस्तो खेलाडी हो जसले नेपाली महिला मात्रै नभएर पुरुष महिला दुवै गरेर युरोपबाट खेल्ने पहिलो खेलाडी बनिन्, जो चाहिँ नेपाली युरोपबाट खेल्ने युरोपेली लिग खेल्ने नेपाली पहिलो बनेकी पनि छिन्। यो भने रेकर्ड तोडिँदैन र ब्याक टु ब्याक साबित्रा भण्डारी साम्बाले अब एकपछि अर्को चाहिँ तहल्का मचाइराखेका छन् र हिजो भएको खेलमा साबित्रा साम्बाले ह्याट्रिक पुरा गरे। अब साथीहरू, तपाईँ हामीले यो भनेको एकदमै सपनामा देख्ने कुरा मात्रै जस्तो लाग्छ, तर पनि साबित्रा साम्बाले गरेर देखाएका छन्। हुन त यसो कुरा गर्ने भने यतातिर कुरा गर्दाखेरि साबित्रा भण्डारी साम्बाको टिम हिजो अन्तिम खेल खेलिरहेको थिए, किनभने उनको टिम अलरेडी रेलिगेसनमा परिसकेको छ, यानि कि उनको टिमको खेल अन्तिम खेल सँगै अब उनको टिमको खेलै सकिएको थियो जुन फ्रान्सेली लिगमा। तर पनि साबित्रा साम्बाले हिजो अन्तिम खेलमा ह्याट्रिक गरेर एउटा नयाँ रेकर्ड पनि राखिन्, जुन रेकर्ड चाहिँ पहिलो नेपाली जसले चाहिँ युरोपमा खेलेर ह्याट्रिक गरेको रेकर्ड छ। अब हिजो कुरा गर्ने भने चाहिँ साबित्रा साम्बाको टिम आबान गुनगामले खेल खेलिरहेको थियो, आसानसँग खेल खेलिरहेको थियो र साबित्रा साम्बाको जुन गोलको कारणले गर्दाखेरि चाहिँ आसानसँग अन्तमा आबान गुनगामले जित पनि निकालेको थियो, किनभने आसानले अलरेडी 2 गोल कन्सिड गरिसकेको थियो। तर पनि साबित्रा साम्बाको ह्याट्रिक गोलले अन्तमा 2-3 ले पराजित गर्दै साबित्रा साम्बाको टिमले हिजो अन्तिम सुखद खेल चाहिँ खेलेको थियो। साथीहरू, अब हामी हेरौँ है त साबित्रा साम्बाले हिजो कसरी गोल गरेको थियो त्यो हामी थोरै हेरौँ न त है त। ल यहाँ हामी हेरौँ है त, यहाँ हेर्नुहोस् त, डाइरेक्ट किप्परले चाहिँ हान्छ, त्यसपछि साबित्रा साम्बाले डाइरेक्ट गोल। वाओ, अब यहाँ हेर्नुहोस् त, यस्तो खेल खेल्छन् होइन साबित्रा साम्बाले। यहाँनिर कुरा गर्दैछौँ हामी साबित्रा साम्बाको। अब यो हेर्नुहोस्, किपरलाई कसरी बिट गरिदिन्छ हैन। जस्तै कि इन्डिया र नेपालको खेल जुन साफ च्याम्पियनसिपमा भएको थियो, सेम त्यस्तै किपरलाई पनि बिट गरिदिएको छ। ओ my God, यो हेरौँ। साबित्रा साम्बाको यही खेलले गर्दा चाहिँ अहिले देश विदेशमा चाहिँ चिनिएको हुन्। र अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो अब यो किपर नै अब हेरेको हेरेको भएको छ हैन। अब यहाँनिर हेर्नु त, अब किपर अगाडि आइसकेको छ है, अब डाइरेक्ट गोल हानिदिइसकेको छ। अब यस्तो तरिकाले साम्बाले खेल खेल्छन् है, एकदमै अमेजिङ क्या, अब अचम्म तरिकाले खेल खेलिराखेको छ हैन। अब यसरी खेल खेल्छन् साम्बाले र अन्तमा साम्बाले आफ्नो टिम रेलिगेसनमा परिसक्दा पनि जे भए पनि सुखद अन्त्य गरिदिएको छ हाम्रो साबित्रा साम्बाले भनेर हामी भन्न सकिन्छ। किनभने साबित्रा साम्बाको टिमको अन्तिम खेल हिजो नै रहेको थियो र साबित्रा साम्बाको टिमले अन्तिम खेल खेलेर अन्तत सुखमय अन्त्य गरेको छ, जुन चाहिँ साबित्रा साम्बाको ह्याट्रिक गोलले अन्तत हिजोको खेल पनि जित्यो। वेल साथीहरू, अब तपाईँहरूलाई चाहिँ साबित्रा साम्बाको बारेमा के भन्न चाहनुहुन्छ, तपाईँहरूले भारी मात्रामा कमेन्ट गर्नुहोला साबित्रा साम्बाको बारेमा भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।